नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा पछिल्लो राजनीतिक अवस्था, मानवाधिकार, संविधान निर्माणको पाटो र कार्यान्वयनको पक्ष जस्ता विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक सुरेश आचार्य, जो सञ्चार अभियन्ता, समाजसेवी, मानवाधिकार कर्मी र रोटरी डिस्ट्रिक्ट 3292 को एसिस्टेन्ट गभर्नर पनि हुनुहुन्छ। अर्थात् उहाँ समाजसेवाको क्षेत्रमा पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक। अनि यहाँलाई के छ?
ठिक छ। अनि देशको समग्र स्थितिलाई कसरी हेर्नु भएको छ? जस्तो अहिले सरकार बन्ने, भत्किने, गठबन्धन बन्ने अनेक भइरहेछ, हुन्छ पनि, किनभने बहुमतको कुनै पनि बहुमतमा दल छैन। यो अवस्थामा तर देशमा स्थिरता, शान्ति, विकृति अन्त्य जस्ता कुरामा राज्यले, नागरिकले त्यो अनुसारको अनुभूति गर्न पाएनन् भन्ने पनि छ। यस्ता प्रश्नहरू उठिरहेको सन्दर्भमा तपाईँ यो क्षेत्रमा राजनीतिमा पनि चासो राख्ने, मानवाधिकारको क्षेत्रमा पनि चासो राख्ने, कानुनको क्षेत्रमा पनि चासो राख्नेको हिसाबले कसरी विश्लेषण गर्नुभएको छ?
मुख्य मलाई के लाग्छ भने अहिलेको यो परिस्थिति निर्माण हुनमा हामीले जुन उद्देश्यका साथ राजनीतिक परिवर्तन गऱ्यौँ र जुन उद्देश्यले संविधान जारी गऱ्यौँ त्यसमा अन्तर्निहित रहेर हाम्रा गतिविधिहरूलाई राजनीतिक दलहरूले नेतृत्व प्रदान गर्न सकेनन्। त्यो विफलता हो राजनीतिक दलहरूको। स्वाभाविक रूपमा त्यसको प्रभाव आम जनतामा पर्नु स्वाभाविकै हो। त्यो मुख्य कुरा के भन्दाखेरि भने संविधानको कार्यान्वयनमै पनि एउटा प्रजातान्त्रिक ढङ्गले कार्यान्वयन हुनुपर्थ्यो, त्यो भए जस्तो म बुझ्दिनँ। कतिपय कुराहरूमा संविधानभित्रै दुविधाहरू पनि रहेका छन्। जस्तो सरकार गठन विघटनकै सन्दर्भमा पनि हाम्रो संविधानको धाराले यस्तो परिकल्पना गरेको छ जहाँ एउटा व्यक्तिलाई कसैको बहुमत आएन भने एकजना व्यक्तिले बहुमत पुर्याउन सक्यो भने ऊ समेत प्रधानमन्त्री हुन सक्ने व्यवस्था गरेको छ, जबकि हामी बहुदलीय व्यवस्था भनेर भनिरहेका छौँ। ती कुराहरू राजनीतिक पक्षमा गए। अर्को भूराजनीतिक परिस्थितिहरू पनि सधैँ स्थिर भएर रहँदैन, यो चलायमान छ भूराजनीतिक गतिविधिहरू। त्यो चलायमान भए अनुरूप हामी चलायमान त्यति हुन सकेनौँ, हामीले आफूलाई अपडेट गर्न सकेनौँ। र जहाँसम्म आर्थिक पक्ष छ, राजनीतिक परिवर्तन सकिसकेपछि एउटा 70 वर्ष अगाडिदेखिको परिकल्पनाले साकार रूप लिइसकेपछि आर्थिक तथा सामाजिक परिवर्तनतर्फ राजनीतिक दलहरू पूर्ण रूपमा फोकस हुनुपर्थ्यो। त्यो सुरुदेखि नै देखिएन, त्यो
अनि होइन, फोकस किन हुन सकेनन् त? हुन नसक्न कारण के?
सुरुदेखि नै देखिएन। यो फोकस नहुनुको कारण एउटा राजनीतिक दलहरूले संसदीय व्यवस्था अनुरूपको गतिविधिहरूमा आफूलाई क्रियाशील नगरेर उनीहरूले राजनीतिक फाइदाको हिसाबमा, दलीय राजनीतिक फाइदाको लागि राजनीतिलाई गतिवान बनाए। त्यसमा जनताको पक्ष पनि ओझेल पर्यो र त्यो कुरालाई तपाईँको म त भन्छु नेपालको मिडिया र बुद्धिजीवीहरूले वाचडगको भूमिका खेल्नु पर्थ्यो, तर त्यो पनि भएन। उनीहरूले पनि वाचडगको भूमिका खेल्न सकेनन्। नसकेको कारण जनता अल्पत्र परे। हेर्नुहोस्, अहिलेको स्थितिमा जनताको आवाज सङ्गठित रूपमा पुर्याइदिने नेपालमा कुनै पनि मेकानिजम देखिएन। राजनीतिक दलहरूले आफ्नै आवाज पुर्याए, उनीहरूले आम जनताको जो राजनीतिक दलसँग आबद्ध छैनन् त्यस्तो जनताको आवाज कसले पुर्याउने? न मिडियाले पुर्याउँछ, न इन्टेलेक्चुअल्स बुद्धिजीवीहरूले पुर्याउँछन्।
न त्यसलाई राजनीतिक कार्यकर्ताहरूले पुर्याउँछन्। यो स्थितिले गर्दाखेरि हामी कहाँ धेरै विकृति र विसङ्गतिहरू बढेर गयो।
अनि सञ्चार क्षेत्र अर्थात् मिडियाले जसले राजनीतिक दलको कार्यकर्ता भएको छैन अथवा राजनीतिक दलले पुर्याउन सकेको छैन, तिनको भूमिका त गरिरहेछन् त, जनताको आवाज बोल्ने काम त गरिरहेछन् त।
कसरी गरेका छन्? नेपालको मिडिया स्वतन्त्र छन् र? हामी भन्न त भन्छौँ हाम्रो मिडियाहरू स्वतन्त्र छौँ भनेर। संविधानले एउटा के चाहिँ मिडियालाई सुरक्षित गरिदिएको छ भने उसले कुनै पनि हालतमा मिडियाको दर्ता खारेज हुन सक्दैन भनेर संविधानमा एउटा धारा राखेको आधारमा हामी मिडिया स्वतन्त्र छौँ भन्ने। हाम्रो मिडियाले सरकारभन्दा सरकारको छिद्र रूपमा, राज्य व्यवस्थाको छिद्र रूपमा उसले संश्लेषण विश्लेषण गर्छ। मलाई त गरे जस्तो लाग्दैन मिडियाले। मिडियाको पनि एउटा एडिटोरियल आफ्नो लाइन हुन्छ, लाइन अफ थट्स।
अनि अहिले गरिरहेको के त?
अहिले गरिरहेको जुन छ यसमा कसरी चाहिँ यो प्रदूषित भयो, धुलित भयो भन्नुहुन्छ भने हामी सरकारबाट सुविधाहरू लिइरहेका छौँ, मिडियाले लिनु हुँदैन त्यो सुविधा सरकारबाट त्यसरी, चाहे त्यो लोक कल्याणकारी विज्ञापनको नाममा होस्, चाहे जेसुकैको नाममा होस्, त्यो लिने प्रक्रियाबाट उसको स्वतन्त्रतामाथि चाहिँ बन्देज लाग्छ अप्रत्यक्ष रूपमा। त्यसकारण सैद्धान्तिक रूपमै त्यो गलत थियो, छ
जस्तो अप्रत्यक्ष रूपमा लिनुभन्दा त औपचारिक रूपमा सरकारले दिने सुविधालाई त पोजिटिभ मान्नु पर्यो नि, होइन?
होइन। उसले सरकारको आलोचना गर्नु पर्यो नि त, त्यो गर्न सक्छ उसले? त्यो सरकारको स्रोत साधन प्रयोग गरिसकेपछि
विकृति, विसङ्गति, भ्रष्टाचारको त उजागर गर्ने काम त मिडियाले त गरेको छ नि। कतिपयले नगरे होलान्, कतिपय निष्पक्ष भएनन् होला।
होइन। मैले त्यो जेनरलाइज गर्न खोजेको पनि होइन। त्यसमा जो लिड मिडियाहरू थिए, छन्, तिनीहरूको रोल चाहिँ त्यो किसिमको वाचडगको भूमिका भएन। आज म न्युज हेर्छु नि त, कुनै पनि सरकार विरोधी प्रदर्शनको न्युज आउँछ कुनै पनि मिडियामा? आउँदैन। तपाईँको
जति आउनुपर्ने आउन्न भन्न खोज्नुभयो होला।
बलजबत जब फोर्सफुली त्यो पक्षले चाहिँ त्यो मिडियामा चाहिँ कुनै न कुनै मेसेज नपठाउन्जेलीसम्म समाचारै आउँदैन। अहिले जनताको पीडाहरू, गाउँघरको जनताको पीडालाई बोलिदिने को, त्यो देखिएको छैन। इन्टेलेक्चुअल्सहरू पनि त्यही देखेको छ। इन्टेलेक्चुअल्सहरू कस्तो भइदियो भने बुद्धिजीवीहरू सबै राजनीतिक दलसँग कुनै न कुनै रूपमा आबद्ध हुनुपर्ने बाध्यात्मक स्थिति उहाँहरूको पनि रह्यो। मिडियाको पनि त्यो बाध्यात्मक स्थिति हो, त्यो रहनुपर्ने, सरकारसँग नजिक हुनुपर्ने अथवा सरकारको रासन पानीमा मिडिया सञ्चालन गर्नुपर्ने त्यो बाध्यात्मक स्थिति हो। तर यो इन्टेलेक्चुअल्सहरूको पनि तपाईँको त्यही स्थिति भयो। उनीहरू एउटा न एउटा राजनीतिक दलको छारीमा बसिँदाखेरि त्यसै के भयो भने स्वतन्त्र आवाज नै कुण्ठित भएर गयो। आज हेर्नुहोस्, नागरिक समाज नै जुन छ, कुनै बेला नागरिक समाज कति क्रियाशील थियो पञ्चायत ढल्ने बेलामा, पञ्चायतलाई ढलाउने बेलामा अथवा यो 62-63को आन्दोलनको बेला नागरिक समाज कति क्रियाशील भएर आएको थियो। तर जब त्यो राजनीतिक उपलब्धि हासिल भयो, राजनीतिक उपलब्धि प्राप्त भइसकेपछिको स्थितिमा किन नागरिक समाज शिथिल भएर गयो? यो प्रश्न यहाँ छ के।
अर्थात् नागरिक समाज र मानवाधिकार आन्दोलन राजनीतिक दलको छाया जस्तो भयो,
छाया जस्तो भयो, छाया जस्तो भयो।
छाया जस्तो भयो कि बनाइयो?
त्यो बनाइयो, नबनाइकन त हुँदै हुँदैन नि, कसैले कसैले बनाइयो त्यो। हेर्नुहोस्, परिस्थितिहरू त्यो निर्माण भयो, निर्माण हुँदै गयो। र र र
अनि जसले गर्दा अहिले बढिरहेको विकृति, विसङ्गति, भ्रष्टाचार त्यसैको उपज हो त।
त्यसको उपज भन्दिनँ म, त्यसको उपज होइन, तर उसले जुन एउटा वाचडगको भूमिका खेलेर त्यसमा चाहिँ नियन्त्रण गर्न सक्ने, रेगुलेट गराउन सक्ने अवस्था उसमा थियो हतियार, त्यो हतियारको सही रूपमा सदुपयोग हुन सकेन। त्यसको कारण जो मानसिकता, विकृत मानसिकता लिएर राजनीतिमा प्रवेश गरेकाहरू छन् अथवा राजनीति गरिरहेकाहरू छन् अथवा राजनीतिमा आइसकेपछि त्यो मानसिकता बोकेर बसेका मान्छेहरू छन्, उनीहरूले त्यसलाई प्रदूषित बनाइदिए सम्पूर्ण पोखरीलाई। स्थिति यो हो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कतिको छ हेर्नुहोस्। अहिलेको मन्त्री परिषदमै कुरा गर्नु छ भने म व्यक्तिगत कसैको नाम लिएर यहाँ भन्न चाहन्न। अहिलेको मन्त्री परिषदमा तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको बझान भएका मान्छेहरू कतिजना मन्त्रीमा छन्? जुन व्यवसाय उसले बिजनेस बाहिर गरिरहेको छ त्यही बिजनेसको मन्त्रालय उसले पाइसकेपछि पोलिसी निर्धारणमा के उसले आफ्नो व्यवसायलाई अप्ठ्यारो पर्ने र अरूको व्यवसायलाई फाइदा हुने किसिमले काम गर्छ होला? मलाई त विश्वास लाग्दैन त्यो। त्यति इमान र निष्ठा भएको मान्छेहरू चाहिँ जन्मिन त युगौँ पर्खिनुपर्छ, युग युग पर्खिनुपर्छ। साधारण मान्छेहरूबाट हुने कुरै होइन त्यो। त्यसकारण हामी कहाँ अहिले एउटा कानुनको अभाव त्यो पनि हो। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा नेपालमा एउटा कानुन नै ल्याउन जरुरी छ। कस्तो मान्छे राज्यको सञ्चालनका कुन कुन पदमा अथवा कस्ता पदमा जान सक्दैनन्, कस्तो मान्छे कुन ठाउँमा जान सक्दैनन् भन्ने कुराहरू, अथवा उसले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा, अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो र के होइन भन्ने विषयलाई स्पष्ट पार्ने गरेर कानुनै ल्याउन जरुरी छ। एकचोटि सुरु भएको थियो जस्तो लाग्छ मलाई यो कानुनको प्रक्रिया पनि है, तर त्यो पार्लियामेन्टबाट
जसले योगदान गरेको छ, जो क्षमतावान छ, जसले त्यसबारेमा अध्ययन गरेको छ, त्यो मान्छे कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने त्यो ठाउँमै नजान्न पाउने त।
होइन, त्यो होइन। तपाईँको कस्तो कुरा हो भनेदेखि मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन ठाउँमा हुन्छ, म गएँ भने त स्वतः मैले त मेरो आफ्नो स्वार्थ परिपूर्ति गर्ने त लाग्छु नि म त्यहाँ गएपछि। हेर्नुहोस्, म तपाईँको स्वार्थ परिपूर्ति गर्न कहाँ बस्छु र म त्यहाँ त्यो सम्हालेर बस्छु र पद। त्यसकारण त्यो हुँदैन। आफूले गरिरहेको क्षेत्रमा पोलिसी नीति निर्माण गर्ने मान्छेहरूले आफ्नो सारा लगानी, आफ्नो सारा जिन्दगी चाहिँ जुन चिजमा उसले आर्जन गर्नलाई खर्च गरेको छ, यो त खास गरिकन आर्थिक उपार्जन गर्नमा त्यो मान्छेलाई त्यही ठाउँको यो त ऊ कसो हो भने भान्सेलाई अगाडि सार्नु भन्छन् नि, यो भान्से अगाडि सार्ने जस्तो भयो क्या। हेर्नुहोस्,
जस्तो तपाईँ पनि लामो समय एउटा सञ्चार क्षेत्रमा काम गर्नुभएको, मानवाधिकारको क्षेत्रमा पनि काम गर्नुहुन्छ, समाजसेवाको क्षेत्रमा जो Rotary International District 3292 assistant governor हुनुहुन्छ, समाजसेवाको क्षेत्रमा काम त्यसले गर्छ। तपाईँ ती क्षेत्रमा काम गर्दा र यतापट्टि संविधान निर्माणका ताका पनि तपाईँले त्यो विशेष भूमिका निर्वाह गर्नुभयो, संविधान निर्माण पनि भन्यो। यी जति पनि गतिविधि भइरहेछन् त्यो तपाईँको अनुभवको आधारमा हेर्दाखेरि अहिले राज्यले नागरिकले खोजेको जुन अपेक्षा थियो त्यो अपेक्षा एकातिर पुरा हुन सकेन। पुरा हुन नसक्नुमा वाचडगको भूमिका सञ्चारले पनि खेल्न सकेन, नागरिक समाजले पनि खेल्न सकेन, बुद्धिजीवीहरू पनि खेल्न सकेन, राजनीतिक दलको छारी भए भन्नुभयो। नागरिकको पनि त दायित्व हुन्छ नि, नागरिक पनि सचेत आफै हुनु पर्यो। त्यो नागरिक सचेत नभएर हो कि अथवा जिम्मेवार निकाय, ब्युरोक्रेसी, न्यायालय
बुझेँ मैले तपाईँको कुरामा। म के भन्छु भने अब
त्यो अगाडि बढ्न नसकेर हो कि के हो?
यो हाम्रो अहिले कस्तो नेरेटिभ्स भाष्य निर्माण भइरहेछ भने यो देशमा जे बिग्रिन्छ त्यो नीति निर्माताहरूले बिगारेको कारणले उत्पन्न भएको विकृति र विसङ्गतिहरू छ, अथवा उसले नियन्त्रण गर्न नसकेका कुराहरू छन्। अनि दोष कहाँ दिन्छ भने जनताले यस्तालाई किन भोट हालेर पठाएको, निर्वाचन गरेर पठाएको भनेर जनतामाथि दोष दिन्छ। जनता सङ्गठित भएको दिन त उसले कारवाही गरिहाल्छ नि। जनता सङ्गठित नभएको कारणले गर्दाखेरि यो सबैको आरोप चाहिँ जनतामाथि थोपर्ने चाहिँ यो भाष्य निर्माण भइरहेको छ क्या नेपालमा। हेर्नुहोस्, त्यसकारण म जनता, त्यो गरिब जनता, दुखी जनता, आफ्नो बोनीबोतो गरेर खाने जनतालाई देशको नीति निर्माणको सम्बन्धमा भएको गलत कुराहरूको निम्ति जिम्मेवार ठहराउन म चाहिँ व्यक्तिगत रूपमा म त्यो मान्दै मान्दिनँ, म त्यो कुरालाई स्वीकार्दिनँ।
एउटा चाहिँ जनताले पनि तिनै दललाई भोट दिएर पठाउँछन् अनि के गर्ने त भन्ने एउटा पऱ्यो।
हो, त्यो चाहिँ किन भइरहेछ, त्यो चाहिँ किन भइरहेछ भन्नु पर्यो।
अर्को तिनै राजनीतिक दल जसले आन्दोलन गरे यहाँसम्म ल्याए ती राजनीतिक दल सब खत्तम भयो भन्ने अर्को भाष्य पनि छ। दुइटै छ पाटो।
दुइटै भाष्य छ होइन, दुइटै भाष्य छ। तर जनताको भाष्यको कुरा गर्दाखेरि जनता त के कारणले प्रभावित भएर जो मान्छेलाई आम रूपमा दुत्कारिरहेछ तिनीहरूलाई नै निर्वाचन जिताएर पठाइरहेका छन्। कुनै न कुनै कारण त हुनुपर्छ नि त त्यो भित्र। कसरी जनता चाहिँ ती मान्छेहरू प्रभावित भइरहेछन्, हुनसक्छ त्यसमा विभिन्न मसल्स, मनी, होइन, अरू मेकानिजम्सहरू प्रयोग भएको हुनसक्छ। त्यसकारण त्यो पाटो एकातिर छ, तर राज्य सञ्चालन गर्ने, नीति निर्माण गर्ने मान्छेहरूले समग्र मुलुकको भिजन अगाडि सारेर जानुपर्छ, राज्य सञ्चालन गर्नुपर्छ। त्यसो भयो भने विकृति र विसङ्गतिहरू चाहिँ बिस्तारै निरूपण भएर जान्छ। जस्तो अहिले नै हेर्नुहोस् न तपाईँको, म यताउता भन्दिनँ, जस्तो कैयौँ केसहरू अहिले काण्डहरूको कुराहरू पब्लिकली डिस्कोर्समा आइरहेको देख्छु म। सबै थरीका मान्छेहरूले त्यो छलफलमा आफ्ना राय प्रकट गरेका छन्। कोही फलानु भ्रष्टाचारी भन्छन्, कोही ढिकानो भुटानी शरणार्थी बेच्ने भन्छन्, कोही के भन्छन्, सबले आफ्नो जे जे बुझेका छन् त्यही भनिरहेका छन्। तर त्यसबारे अनुसन्धान पनि भइरहेछ कतिपय स्थितिमा, होइन, वैधानिक निकायहरूबाट। तर किन राजनीतिक व्यक्तिहरू चाहिँ त्यसबाट स्वाभाविक रूपमा एउटा छुट्ने अवस्था उत्पन्न भइरहेछ र अन्य व्यक्तिहरूमाथि किन कारवाही भइरहेछ? काहीँ न काहीँ त त्रुटि होला नि त्यो हुनुमा, कि राजनीतिक व्यक्ति उनीहरू नीति निर्माणमा डिसिजन गर्ने जो मान्छे छ, डिसिजन गर्ने मान्छेले चाहिँ कि दोषको भागीदार नहुनुपर्ने हो कि डिसिजन इम्प्लिमेन्ट गर्ने, एक्जिक्युट गर्ने मान्छेले मात्रै यो देशमा चाहिँ दोषको भागीदार हुनुपर्ने हो कि?
होइन, अहिले पछिल्लो समय त राजनीतिक दलका नेता तिनका परिवार समेत परेका छन् त, भटाभट थुनिया थुनियै छन्।
एक दुईजना पर्नु भएको छ, एक दुईजना पर्नु भएको छ, एक दुईजना पर्नु भएको छ, तर त्यो समग्र रूपमा हेर्दाखेरि त्यो स्थिति देखिँदैन। अब किन पर्नुभयो उहाँहरू चाहिँ भन्दाखेरि हुनसक्छ उहाँहरूको पनि केही लेनदेनमा कुरा नमिलेर चाहिँ उहाँहरू चाहिँ पर्नुभएको हुनसक्छ। एउटै केसमा परेको एकजना अहिले पनि जेलमा हुनुहुन्छ, एकजना छुटिसक्नुभयो, होइन? त्यो त हाम्रो निम्ति दृष्टान्तै छ नि। त्यसकारण यो
जस्तो एउटै केसमा छुट्ने र पर्ने
त्यो भुटानी शरणार्थीकै केसमा नि तपाईँकै जिल्ला अञ्चल हो क्या र, होइन?
अथवा जुन भए पनि कसैलाई छुट्ने कसैलाई राख्ने दोहोरो नीति भयो।
राख्ने हो। यसमा मैले चाहिँ
सहकारी प्रकरणका सन्दर्भमा पनि त्यही भन्न खोज्नुभयो हो कि भुटानी शरणार्थी मात्रै हो?
सहकारी प्रकरणको सन्दर्भमा राज्यको दायित्व के, सहकारी प्रकरणको कुरा गर्दाखेरि सहकारी राज्यले व्यवस्थित गरेको, संविधानले व्यवस्थित गरेको तेस्रो खम्बा हो अर्थतन्त्रको भनेर भनिएको थियो सहकारीलाई। सहकारीका कानुनहरू आए, तर कानुनको एक्जिक्युसन हुँदाखेरि कानुन पालना भएको छ कि छैन भनेर सहकारी विभागले अनुगमन गरेको छ। अनुगमन गरेको भएदेखि कैयौँ सहकारीहरू साधारण सभा समेत नगरिकन बस्थे, रिपोर्ट नबुझाइकन बस्थे वर्षौँ वर्षसम्म, होइन? ऊ बचतकर्ताको पैसा हिनामिना गरेर पनि उनीहरू निर्बाध रूपमा सञ्चालन गरेर बस्थे, बस्दैनथे नि। त्यसकारण राज्यले त्यहाँनिर आफ्नो दायित्व निर्वाह गरेन। उसले त्यसलाई नियमन गर्नुपर्ने जुन ऊमाथिको दायित्व थियो, आफूले खडा गरेको इन्स्टिट्युसन्स, त्यो इन्स्टिट्युसनमा बदमासी हुन्छ अथवा बदमासी हुन दिनु हुँदैन भनेर चाहिँ जुन राज्यले नियमन गर्नुपर्थ्यो त्यो गरेको चाहिँ देखिँदैन स्थिति। त्यसो हुँदाखेरि यहाँ धन्य धन्य 150 सहकारी जति जस्तो मलाई लाग्छ है, 150वटा सहकारीले नेपाली साधारण सर्वसाधारणको बचत 1 खर्ब रुपियाँभन्दा बढी चाहिँ हिनामिना गरेको छ अहिले टोटलमा, इन टोटलमा अझ बढी हो जस्तो लाग्छ मलाई, फिगर एक्ज्याक्टली मलाई अहिले थाहा भएन, तर यो अलिक अगाडिको आँकडा हो। त्यो भएको छ। त्यसमा बचतकर्ताको के दोष? सरकारले खडा गरिदिएको हो, लाइसेन्स प्राप्त निकाय त्यहाँ भएपछि तैँले किन त्यहाँ पैसा लगेर राखिस् भन्ने सम्मको पनि कुरा कसै कसैलाई उठाएको मैले देखेँ। कुनै कुनै पोलिसी नीति निर्माताहरूबाटै त्यो कुरा देखेँ। ब्याङ्क थियो, डेभलपमेन्ट ब्याङ्क थियो, फाइनेन्स कम्पनी हुँदाहुँदै तपाईँले माइक्रो फाइनेन्स हुँदा तपाईँले लगेर सहकारीमा किन राख्नुभयो भनेर, होइन? त्यसकारण सहकारीको पनि परिधि के हो, बचतकर्ताले कस्तो सहकारीमा कतिसम्म रकम राख्न पाउनुपर्छ भन्ने त्यसमा सरकारले कुनै निर्धारण गरेको थियो र कानुन नियम निर्धारण गरेको थिएन भनेदेखि सरकारले खोलिदिएको निकायमा उनीहरूले लगेर पैसा राखे, बचत राखे, अब बचत डुब्यो भनौँ उनीहरूले नतिरिसकेपछि। त्यसकारण यसमा धेरै ठुलो चाहिँ एउटा सङ्गठित अपराधको किसिमले सहकारीमा लुट भएको छ है। यो एक किसिमले त्यसरी नै हो, माफिया तन्त्र हाबी हुने भनेको चाहिँ त्यसरी नै हो, सङ्गठित रूपमा आएर हाबी हुने हो। त्यसकारण यो गम्भीर विषय छ र यो हाम्रो अहिलेको एकछिनको छलफलबाट मात्रै यो यसको निकास निस्किँदैन। यसमा पुरै नेपाल सरकारले चाहिँ यो केसलाई आफैले एकदम उच्चस्तरीय रूपमा चाहिँ ह्यान्डल गरेर यसको छिटोभन्दा छिटो समाधानको बिन्दु निकाल्नुपर्छ। र सहकारीमा पीडितहरू जो छन् तिनीहरूलाई रकम सरकारको अर्थतन्त्र ऊ नै कफर नै खाली छ, सरकारको कोषै छैन सरकारसँग, कसरी अब तिर्ने?
अनि खाने अर्काले सरकारले किन दिने नि?
सुन्नु न, सरकारले किन तिर्ने? सरकारले ग्यारेन्टी गरेर संस्था खोलेको हो नि त, सरकारको प्रत्याभूति छ नि त।
होइन, खाने अर्कैले होइन, सरकारको प्रत्याभूति
खान त जोसुकै खाओस् न, सरकारले प्रत्याभूत गरेको संस्थामा राखेको छ नि।
लुट्ने अर्कोले अनि सरकारले तिर्ने।
त्यसकारण त्यसमा के गर्नु, सरकारले नतिरे सरकारले तिराइदिनु पऱ्यो नि त उसँग, जसले खाएको छ ऊबाट तिराउनु पऱ्यो नि त, सरकारको दायित्व त्यो हो नि त। राज्यले आफ्नो नागरिकको पीडा सुन्दैन, उसको दायित्व निर्वाह गर्दैन भने त त्यो त दुर्भाग्य हो। संसारको कुनै पनि सरकारको प्रमुख दायित्व भनेको आफ्नो नागरिकको संरक्षण गर्नु हो। हेर्नुहोस्, अब उदाहरण नै दिनु पऱ्यो भने अमेरिकाको एउटा मान्छे नेपालमा यहाँ जेलमा पऱ्यो अथवा के भयो भनेदेखि तुरुन्तै उसको कन्सुलर गतिविधि एक्टिभेट हुन्छ कि हुँदैन उसले? हाम्रो नेपालको मान्छे अरबमा कहीँ के भयो भनेदेखि वर्षौँ उसका छोरी बुहारी स्वास्नी रोइ कराई गरिसकेपछि बल्ल सरकार सुन्यो भने एक्टिभेट हुन्छ है सुनेर। त्यसकारण चाहिँ के छ भने सरकार एक्टिभेट हुनु पर्यो। सरकारले आफूले जहाँ प्लग गर्न सक्ने ठाउँ समस्याहरू छ त्यो प्लग गरिदिनु पर्यो। र यो समस्याको समाधान सरकारले तिरेर हुन्छ र भन्ने क्वेसन पनि उठेछ। सरकारले त त्यो बचतकर्ताले पनि त कर त तिरेको छ नि त सरकारलाई, त्यही बचत राख्दाखेरि पनि।
अब यो सहकारीको एउटा पाटो भयो, सुन्नु न, सहकारीको एउटा पाटो भयो, सरकारले जिम्मेवारी भूमिका निर्वाह गर्न सकेन।
सुन्नुहोस्, त्यसको समस्याको समाधान मैले देखेको एउटै छ, हेर्नुहोस्, सकेन।
अब सरकारले जिम्मेवारी पूर्ण भूमिका निर्वाह गर्न सकेन एउटा पाटो होला, तर सहकारीका जति पनि ठगहरू छन् नि, जति पनि ठगहरू सबैभन्दा बढी राजनीतिक संरक्षणमा भएको भन्ने छ,
कुरै त त्यही आयो त, त्यसै कारण त त्यस्तो भयो त। तपाईँले उठाउनुभएका, तपाईँले मलाई जति कुराहरू अहिले सोध्नुभयो अथवा प्रतिवाद गर्न खोज्नुभयो ती कुराहरू त्यही राजनीतिक संरक्षणकै कारणले गर्दा उत्पन्न भएका कुराहरू हुन् नि त ती समस्याहरू।
जसले गर्दाखेरि
त्यसकारण राजनीतिक समस्या उत्पन्न भइसकेपछि राजनीतिक पक्षले नै त्यसको समाधान गर्नुपर्छ र त्यसको समाधानको उपाय सहजै छ मैले देख्दाखेरि है, त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भनेदेखि सरकारले ऋणपत्र जारी गरिदिने के त्यो बचतकर्ताहरूको पक्षमा, उनीहरूलाई ऋणपत्र बेच्ने सरकारले, जति उसको पैसा बचतमा परेको छ त्यो ऋणपत्र दिने, ऋणपत्र दिएपछि उसले ब्याज पनि पाउँदै गर्छ र त्यसको ग्यारेन्टी चाहिँ सरकारले ब्याङ्कहरूलाई गर्नुपर्छ, त्यति कुरा चाहिँ हो। र उनीहरूलाई पनि नोक्सान परेन। अब त्यसपछि कारवाही गरेर जसले ठगी गरेका छन् तिनीहरूलाई कानुनको कठघरामा कडा तालले कारवाही गर्नु पर्यो अगाडि। त्यसको निम्ति नयाँ कानुन ल्याउनुपर्छ भने पनि कानुन ल्याउनु पर्यो त्यसको निम्ति, कारवाही गर्नको निम्ति। अहिलेको कानुन अपुरो छ भनेदेखि यसको समस्याको समाधान यसरी नै भएको छ। अरू देशमा पनि बन्ड इस्यु गरेर, ऋणपत्र बन्ड इस्यु गरेर भएको छ। त्यसकारण मेरो विचारमा नेपालमा पनि त्यो प्रक्रियातर्फ सोच्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
अब जस्तो नेपालमा हामी जति मैले सुरुमा पनि भने, जति राजनीतिक परिवर्तन भए, जे अपेक्षा गरेर भए, त्यो परिवर्तनको फाइदा केवल राजनीतिक दल र नेता कार्यकर्ताले मात्र लिए, तर जनता जहाँको तहीँ रहे। विकृति, विसङ्गति, भ्रष्टाचार घट्दो होइन मौलाउँदैछ विश्वमै। अब 10 मुलुक मध्येमा नेपाल पनि पर्छ। यस्तो अवस्थामा मुलुक पुर्याउने जिम्मेवार राजनीतिक दल मात्रै हुन् कि
होइन, समाजका अरू पक्ष पनि हुन्छन्, तर राजनीतिक दल अब सबैको नीति निर्माण गर्ने भएको हुँदाखेरि अन्तिम लगाम चाहिँ उसको हातमा छ। घोडाको लगाम चाहिँ
होइन? घोडाको लगाम उसमा राजनीतिक मियो, राजनीति भनेको मियो पनि हो हुन त, तर हाम्रो जुन कार्यशैली छ, गणतन्त्र आयो, काम गर्ने कार्यशैली उही छ।
समाए जस्तो उसले समाउँछ के।
ब्युरोक्रेसी समग्रमा त्यहाँ काम गर्ने क्यापेबल मान्छे पनि छन्, त्यहाँ न्यायालयमा पनि काम गर्ने क्यापेबल मान्छे पनि छन्, अन्य क्षेत्रमा पनि छन्। तर समग्रमा तपाईँ हेर्दा न्यायालयमा राजनीति, ब्युरोक्रेसीमा राजनीति, जसरी हुन्छ राज्य केन्द्रित हुन नसकेन भन्ने जुन खालको आरोप छ नि, साङ्केतिक रूपमा तपाईँले पनि त्यो विश्लेषण गर्नुभयो।
होइन, त्यो त्यो होइन, त्यो त त्यो कसरी बुझ्नुपर्छ भन्दाखेरि पनि त्यसलाई अब यहाँ पञ्चायतको कुरा गर्दा धेरै पुरानो कुरा हुन्छ। पञ्चायतमा पञ्चहरू थिए नि त, लाखौँ पञ्चहरू थिए नि त। तपाईँले ती पञ्चहरूले राज्य कोषबाट रकम लिएर जनसेवा गरेका थिए र थिएन नि स्थानीय तहका पञ्चहरूले। हेर्नुहोस् है, आफ्नो घर घरेली बेचेर, जमिन जग्गा जमिन बेचेर उडाएर सिद्धिनेहरू छन् कैयौँ मान्छे। पञ्चायत सिद्धिन्जेलीसम्म उनीहरू पनि सिद्धिसकेका थिए है, धेरै जसो आर्थिक रूपमा, आफ्नो पारिवारिक रूपमा त्यो स्थिति छ। त्यसकारण एउटा इमानको कुरा पनि हुँदो रहेछ क्या यस्तो कुरामा। हेर्नुहोस्, त्यो कति इमान छ, कति निष्ठावान छ जनतापट्टि प्रति, देशप्रति, त्यो कुराले पनि भर पर्दो रहेछ। र राजनीतिक दलहरूमा अब तपाईँले सोध्नुभएकै प्रश्न अनुरूप पनि राजनीतिक दलमा सबै बैमान त छैन नि त, छन् र? केही मान्छे बैमान होला नि हो। बैमानहरूलाई चाहिँ कठघरामा उभ्याउने काम त राजनीतिक दलले पनि गर्न सकेनन् आफ्नो आन्तरिक रूपमा। आखिरमा गएर तपाईँ र म कुनै पनि हालतमा यो जीवनमा चुनाव लडेर जित्न सक्ने परिस्थितिमा गएनौँ।
दण्डहीनता हाबी भयो यसको, होइन?
योगदान तपाईँको पनि होला, मेरो पनि होला आफ्नो आफ्नो क्षेत्रमा, तर हामी किन निर्वाचन जित्न सक्दैनौँ भन्दाखेरि हामी साम दाम दण्ड भेद यी सारा कुरा प्रयोग गर्नै सक्दैनौँ चुनावमा। मनी मसल्सहरू प्रयोग गर्न सक्दैनौँ। अलिकति नैतिकताको प्रश्न पनि, मोरालको कुरा पनि हामी गर्न थाल्छौँ, सोच्न थाल्छौँ। त्यसकारण सबै मान्छे त त्यो हुँदैन। त्यसकारण ती मान्छे जसरी त्यो विकृत मनस्थितिबाट प्रवेश गरेका मान्छेहरूलाई त सुरुदेखि नै छेउ लाउनु पऱ्यो नि त दलहरूले पनि। तर मूल कुरा के हो भन्दाखेरि मैले राजनीतिक रूपमा कुरा गर्दा मैले यसो हेर्छु, 17 सालमा पनि बीपी कोइरालाको 2/3 बहुमत थियो, त्यो सरकार टिकेन हेर्नुहोस् है। अब हुन त दोष सबै राजा महेन्द्रलाई दिन्छन् त्यसको निम्ति। राजा महेन्द्रको केही दोष होला मान्छु म, तर राजा महेन्द्रको मात्रै दोष त हो जस्तो मलाई लाग्दैन त्यसमा है। त्यसका पछि म व्याख्या गर्नु पर्दाखेरि गरौँला त्यो
अर्थात् पञ्चायतमा र राजा हुँदा अथवा महेन्द्र हुँदासम्म जति अनुशासन इमान थियो त्यो अनुसार अहिले गणतन्त्रमा भएन भन्ने कुरा यहाँको हो।
हो, त्यो पनि एउटा कुरा हो। दोस्रो कुरा, यो गणतन्त्र आइसकेपछि अथवा बहुदलीय व्यवस्था आइसकेपछि केपी ओली नै दुईचोटि धन्य धन्य 2/3 बहुमतको सरकारको प्रधानमन्त्री हुनुभयो। योभन्दा अगाडि 2/3 बहुमत थियो नि त होइन, जुन बेला उहाँले दुईचोटि हाउस पार्लियामेन्टलाई विघटन गर्नुभयो हो, 2/3 बहुमत थियो। अहिले पनि उहाँको लगभग पार्लियामेन्ट्री मेजोरिटी हेर्दाखेरि 2/3 नै करिब करिब त्यही शक्ति छ, वैधानिक रूपमा 2/3 नभए पनि त्यही किसिमको छ। भन्दाखेरि पनि यो 2/3 हुँदाखेरि चाहिँ किन यी व्यक्तिहरू जसको यसको सञ्चालकहरू छन् तिनीमाथि किन यत्रो गम्भीर आरोप पहिला पनि लाग्यो, 15 सालमा पनि, अहिले पनि लागिरहेछ? यसको निरूपण कसरी गरिरहेछन् यिनीहरूले जो माथि ती आरोपहरू लागेका छन्? अनेक थरीका आरोप छन् नि त अहिले। अब ती आरोप म सबै यहाँ के उल्लेख गर्ने, ती आरोपहरूको त्यसलाई खण्डन गर्ने, त्यसलाई कन्ट्राडिक्ट कसले गर्ने? गर्नु पर्यो नि, सम्बन्धित व्यक्तिले गर्नु पर्यो, सम्बन्धित शक्तिले, सङ्गठनले गर्नु पर्यो कि यो कुरा यो हो भनेर जनतामा त बुझाउनु पर्यो नि त। होइन भने त यहाँ त सबै 2/3 ल्याउनु नै नेपालको निम्ति चाहिँ अभाव सिद्ध जस्तो देखियो अहिलेको स्थिति हेर्दाखेरि। बरु साधारण बहुमत आयो भनेदेखि ठिकै हुँदो रहेछ। त्यसको पनि अरू अन्तरङ्ग कारण हुनसक्छ। 2/3 बहुमतबाट किन त्यो उन्माद आउँछ राज्य सञ्चालकहरूमा भन्ने उन्माद आएको कारणले गर्दा न धेरै गतिविधिहरू चाहिँ डिरेल भएर जान्छन्। त्यसको कारण के हुनसक्छ भन्दाखेरि नि हामी कोलोनियल शासन, औपनिवेशिक शासन त हाम्रोमा भएन नेपालमा, तर फ्युडल सोसाइटी त हाम्रो हो नि त पहिलेदेखि। कोलोनियल सोसाइटीको चाहिँ दुर्गुण जति हामीले भारतबाट सबै यहाँ इम्पोर्ट गऱ्यौँ र व्यक्तिले, राजनीतिक दलहरूले, अनि हाम्रो यहाँ देशको चाहिँ फ्युडल जुन यसै पनि विकृतिहरू थियो संस्कार, ती संस्कारहरूलाई पनि हामीले राजनीतिक दलमा पनि जीवन्त राख्यौँ। हाम्रो राजनीतिक दलहरू अहिले मलाई खुसी लाग्छ, एमाले त्यो भरतपुरमा खुला प्रतिस्पर्धाद्वारा चुनाव चाहिँ सम्पन्न गरेको थियो, पार्टीको आन्तरिक चुनाव है। जेनरली राप्रपाले पनि गरेपछि खुला रूपमा हो। त्यसरी नै त्यो इन्टरनल डेमोक्रेसीलाई चाहिँ पार्टीहरूले भित्रभित्रै पहिल्यैदेखि चाहिँ प्रश्रय दिएर अगाडि बढाएको भएदेखि सायद दलहरू पनि एउटा डिसिप्लिनमा बस्दै होला दलहरू।
राजनीतिक दलभित्र डेमोक्रेसी छ?
मैले भने नि,
अहिले भएका राजनीति जति मेजर छन् नि, त्यो दलभित्र डेमोक्रेसी छ कि छैन तपाईँले हेर्दा?
मैले सरसर्ती हेर्दा त कार्यकर्ताको लेभलमा हेर्दाखेरि अथवा एउटा आम नागरिकको रूपमा हेर्दाखेरि राजनीतिक दलहरूमा डेमोक्रेसी छैन।
किन?
निर्णय प्रक्रियाहरूमा तल्लो तहको मान्छेको इन्भल्भमेन्टै हुँदैन राजनीतिक दलहरूमा। केही माथिल्ला तहका व्यक्तिहरूको निर्णयको आधारमा राजनीतिक योजना बन्छ, कुनै पनि कार्य गतिविधिहरू अगाडि बढ्छ। त्यो बृहत् छलफलद्वारा भए जस्तो लाग्दैन मलाई। र म पार्टीका केन्द्रीय समितिहरूमा पनि त्यस्तो वैचारिक बहस भए जस्तो मलाई त्यति फिल हुँदैन मलाई कुनै पनि दलहरूको है। अब त्यो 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 नभएको कारणले गर्दा हामीले धेरै प्र्याक्टिस गर्न पर्नेछ क्या राजनीतिक दलभित्र पनि इन्टरनल डेमोक्रेसीलाई चाहिँ अगाडि बढाउनको निम्ति। र अर्को कुरा तपाईँको संविधानमा जुन व्यवस्था भयो नि, व्हिपको व्यवस्था छ नि संविधानमा, यो व्हिप भनेको त्यो कोलोनियल शासनको ऊ हो के, त्यो बुख्याचा हो त्यो
त्यो संसदीय दलमा व्हिप भन्ने हुन्छ, संसदीय दलमा भन्ने व्हिप हुन्छ, त्यो त नियम बनाएरै सांसद आफैले नियम बनाएर व्हिपको व्यवस्था गर्छन्।
संसदीय दलमा व्हिप है। सुन्नु न, बुझेँ मैले, त्यो चाहिँ हाम्रो कोलोनियल शासनको त्यो बुख्याचा हो त्यो होइन।
अनि के व्हिपको व्यवस्था नगरेर त्यत्तिकै छाडा छोडिदिने त? एउटाले केही त संयोजन कन्ट्रोल त गर्नु पर्यो।
अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टी छ, तर व्हिपको व्यवस्था छैन नि। उसले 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 सुन्नु न, उसले उसले राष्ट्रिय त्यो त
अनि अमेरिका जे हुन्छ त्यही हुनुपर्छ भन्ने छ र यहाँ? होइन भन्नु न, अमेरिका भनेको त ठुलो विकसित देश हो, हामी त विकासमा जाँदैछौँ, बल्ल पाइला टेक्दैछौँ।
होइन, त्यसको अर्थ यो होइन कि भारतको जस्तै सबै हुनुपर्छ भन्ने पनि होइन नि। जहाँको राम्रो छ त्यहाँको हामीले लिउँ न,
त्यो भारतकै सिकु गर्नुपर्छ भन्ने छैन भन्ने कुरो।
छैन जहाँको राम्रो छ त्यहाँको लिउँ हामी। मैले अमेरिकाको अहिले सजिलो उदाहरण दिन भएर दिएको हुँ। अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन पार्टी छन्, अरू पनि पार्टी त छन् नि, तर अरूका नाम पनि सुनिँदैन हेर्नुहोस् है।
अर्थात् जहाँ राम्रो ठिक हामीलाई ठिक हुन्छ त्यसको अनुसरण गर्नु परेन,
र प्रेसिडेन्टले गरेको डिसिजनमा त्यो भिटो लाउने बेलामा दल रिपब्लिकन पार्टीहरूले भोट हाल्ने बेलामा आफ्नो पार्टीको प्रेसिडेन्ट छ भने पनि उसले भोट नहाल्न सक्छ। यहाँको जस्तो होइन नि, थपडी बजाउने बित्तिकै सबै लाइन लागेर गएर भोट हाल्नुपर्छ भन्ने कुरा। राइट र रङ के छ, सही र गलत के छ, त्यो त छुट्याउनु पऱ्यो नि, सम्बन्धित मान्छेले
त्यो पत्ता त्यो छुट्याउनु पर्यो। व्हिपले जारी गरेपछि जे भन्यो त्यो मान्नै पर्यो।
मान्नु परेन, मान्नु पऱ्यो नि।
व्हिप लाएपछि
संविधानै जारी हुँदाखेरि संविधानको, नेपालको अन्तरिम संविधानमा के व्यवस्था छ अथवा त्योभन्दा अगाडि कुनै पनि संविधानमा के व्यवस्था थियो भन्दाखेरि भने कुनै पनि संसदको सदस्य नभएको व्यक्ति संसदमा प्रवेश गरेर कारबाहीमा भाग लिन पाउँदैन। लिएको थाहा भयो भनेदेखि त्यो कारबाही नल एन्ड भोइड हुन्छ भन्ने कुरा हो। हेर्नुहोस्, तर निर्वाचनमा पराजित भएको हाम्रो कृष्ण सिटौलाजी संविधान जारी गर्ने बेलामा उहाँले नै उद्घोष गर्नुभयो, गएर संविधानको धारा संशोधनको प्रस्ताव राख्नुभयो हेर्नुहोस् है संसदमा।
उहाँ राजनीतिक दलमा त जिम्मेवार हुनुहुन्थ्यो नि त, त्यहाँबाट
त्यसो कुरा हुँदैन, त्यो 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 कुरा हुँदैन। संसद भनेको एउटा स्याङ्टम भएको, एकदम स्याक्रेड स्याङ्टम भएको पवित्र इन्स्टिट्युसन हो के
होइन। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा त राजनीतिक दलको भूमिका महत्त्वपूर्ण हुन्छ, त्यसो भएर होला नि।
होला। अब त्यो व्याख्या त्यसरी गर्दा भयो, तर संसदमा तपाईँ र म अहिले गएर त्यहाँ कुर्सीमा बसेर निर्णय प्रक्रियामा सामेल हुन सक्छौँ?
त्यो सक्दैन।
झुक्याएर पनि कोही नक्कली अर्को सांसद जस्तै अनुहार लाएर गएर
संसदको औपचारिक बैठकमा सक्दैनौँ, तर संसदीय समितिले अथवा सभामुखले बोलाएर अनौपचारिक सल्लाह सुझाव लिन सक्छन्, त्यो चाहिँ सक्छन्।
होइन बोलाएकोमा त्यो त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो।
तपाईँ संविधान निर्माणमा पनि अप्रत्यक्ष रूपमा सहभागी हुनुभएको हिसाबले हेर्दा अहिले यो संविधान निर्माण भएपछिको कार्यान्वयनको पाटोहरूलाई कसरी हेर्नु भएको छ?
यो संविधान निर्माण गर्ने बेलामा त्यो बेला एउटा बेग्लै किसिमको उत्साह थियो यो परिवर्तनकारी शक्तिहरूमा
अनि परिवर्तनकारी शक्तिहरूको उत्साह थियो, सबैको मेलो मतमा संविधान बन्यो, जारी भयो।
हो। त्यो जारी भयो, त्यो सबै भयो, त्यो एउटा उत्साह थियो, एउटा देशलाई चाहिँ एउटा मुकाममा पुर्याउने उहाँहरूले लक्ष्य किटान गर्नुभएको थियो होइन। तर त्यो जारी हुँदा संविधान बन्ने प्रक्रियामै त्यो बिस्तारै विशृङ्खलित हुँदै गएको थियो।
किन?
त्यो किन भयो भन्दाखेरि भने पहिला उहाँहरूले खालि शीर्ष नेताहरू भनेर शीर्ष नेताहरूले डिसिजन गरेको कुरामा त्यत्रो 601 सांसदहरूलाई उहाँहरूले ती वरपर अगाडि पछाडि दौडाउनु भयो, त्यसैको त्यही एउटै आफ्नै निर्णयमा है। त्यहाँ स्वतन्त्र रूपमा छलफल कुनै पनि विषयमा भएन। हेर्नुहोस् है, शीर्ष नेताले निर्णय गर्ने अथवा निर्णय हुन या स्वतन्त्र रूपमा भएको छलफलबाट कुरा चाँडो निकास ननिस्केला जस्तो भयो भने अनि शीर्ष नेतामा कुरा पठाउने भन्ने, अनि शीर्ष नेताले निर्णय गरेर यसो गर्ने भन्ने, त्यो गर्ने भनिसकेपछि त्यहाँ अब मेरो नो भन्ने अथवा प्रश्न छ भन्ने कुनै स्थिति भएन।
अथवा सांसदहरूले बोल्ने ठाउँमा बोले, समितिमा बोल्ने ठाउँमा बोले, निर्णय गर्ने ठाउँमा त कसैले त कसैले त गर्नु पर्यो नि।
उनीहरूले सबैले हात उठाउने काम मात्रै भयो उनीहरूको क्या। प्लिनरी सेसनमा, हाउसमा, पार्लियामेन्टमा आफ्ना कुराहरू राख्नु पर्थ्यो
अर्थात् संविधान जारी भएर जसरी आयो नि संविधान अहिलेसम्मको त अधिकारका दृष्टिकोणले त उत्कृष्ट भनिन्छ नि, त्यो अनुसार कार्यान्वयन भयो भएन भन्ने क्वेसन हो मेरो।
भनिन्छ। अब मौलिक हक कतिवटा छ? 31वटा राखेको छ होइन संविधानमा।
हजुर,
कुन मौलिक हकको कानुन बनाएको छ अहिलेसम्म मलाई भन्नु त?
किन भनेन? त्यही कारणले हो
कुन कुनको बनाएको छ? कुन कुनको बनाएको छ? बनाएको छैन, धेरैको बनाएको छैन है, बनाएको छैन।
भनेको छैन हो।
हेर्नुहोस्, फन्डामेन्टल राइट्सकै बारे कानुन बनाएको छैन है। संविधानमा राखिसक्यो त त्यो कानुन त बनाउनु पऱ्यो नि, त्यसलाई प्रक्रियामा लानको निम्ति, कार्यान्वयन गर्नको निम्ति। यतिसम्मको गरेको चाहिँ स्वच्छ हावा हुने व्यवस्था गरिनेछ भनेको छ। हेर्नुहोस्, स्वच्छ हावा दिने अरे अब जनतालाई होइन, वातावरणको कुरा गर्दाखेरि स्वच्छ हावा कसरी ल्याउने भन्ने त कानुनी व्यवस्था हुनु पऱ्यो नि त, के के गर्दाखेरि हुन्छ भन्ने कुराहरू। त्यसकारण फन्डामेन्टल राइट्सकै यसको कार्यान्वयन भइरहेको छैन। अन्य कैयौँ नियम कानुनहरू बनाउनु पर्ने आजसम्म पनि शिथिल भएर बसेको छ हो। जहाँसम्म प्रदेशहरूको कुरा छ, प्रदेशहरूको कुरामा पूर्ण रूपको कानुनहरू निर्माण भएको छैन र अधिकार पनि एउटा स्टेटलाई अथवा प्रोभिन्सलाई जुन अधिकार सङ्घले दिनुपर्ने हो, सङ्घले दिनुपर्ने भन्दा राज्यले दिनुपर्ने हो, त्यो अधिकार यथेष्ट प्राप्त भए जस्तो म चाहिँ ठान्दिनँ। कसैले पनि
अधिकार सङ्घीयताको मर्म अनुसार अधिकार त दिइएन, दिइएको छैन। तर अहिले क्वेसन बढी के उठेको छ भने अब अधिकार होइन, सङ्घीयता काम छैन, फाल्नुपर्छ सम्मको कुरा अधिकांश ठाउँमा हरेक ठाउँमा उठ्न थाल्यो। किन
त्यही कारणले त उठ्यो त, किनभने उसले अधिकार दिनुपर्ने अधिकार दिएनन्, नदिएपछि उनीहरूले त्यसलाई उचित ढङ्गले कार्यान्वयन गर्न सकेनन्, नसकेपछि त्यो एक्जिक्युसन राम्रो, इम्प्लिमेन्टेसन राम्रो नभइसकेपछि
होइन, अधिकार नहुँदा त सङ्घीयताको यति दुरुपयोग भयो भने अधिकार भयो भने कति दुरुपयोग होला भन्ने प्रश्न पनि छ। फेरि
त्यो काल्पनिक प्रश्न हो। अरूले गरेको, केन्द्रले गरिरहेका काममा अधिकार दिँदाखेरि दुई चारजना केन्द्रमा नटवरलालहरू निस्केको कारणले गर्दाखेरि त्यो प्रदेशमा पनि त्यही कुरा भनिएको हो। तर बेसिक एउटा प्रदेश सञ्चालनको निम्ति चाहिने भनेको प्रहरी हो। हेर्नुहोस्, स्थानीय प्रहरी, प्रदेश प्रहरी, अर्को तपाईँको निजामती कर्मचारीहरूको चाहियो त्यो ऊ गर्नको निम्ति, ल इन्फोर्समेन्ट एजेन्सिजहरू नीति सरकारको कार्यान्वयन गर्नको निम्ति। त्यो अङ्ग चाहिँ केन्द्र सरकारको मातहतमा रहेको स्थितिमा उसले कसरी कार्यान्वयन गर्छ? एक उदाहरणको लागि भनौँ, कुनै जस्तो मध्य प्रदेश, अब यसमा कसको केन्द्र सरकार जो छ, केन्द्र सरकारभन्दा विपरीत पार्टीको कुनै प्रदेशको सरकार छ भनेदेखि उसले कति सघाउ पुर्याउला त्यो प्रदेश सरकारलाई स्मुथली रन गर्नको निम्ति? प्रश्न छ नि त यहाँ। नेपालमा त फेरि अब आफ्नो पार्टीको नहुने बित्तिकै
केन्द्रीय सरकार परिवर्तन भयो भने तलको सरकार पनि परिवर्तन अहिले त त्यही छ भइरहेछ।
त्यो परिवर्तन पनि भइरहेछ। यदि कुनै प्रदेशमा भनौँ, एकछिनको लागि उदाहरणको लागि भनौँ, राप्रपाले अथवा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै प्रदेश सरकारमा सरकार बनायो अरे, आज नबनाओस् भोलि कुनै दिन बनाउला है, बनायो भने केन्द्रमा चाहिँ काङ्ग्रेस एमालेको सरकार रहने हो भनेदेखि त्यो सरकारहरूसँगको उसको डिलिङ कुन किसिमको हुन्छ? त्यो केन्द्र सरकारले त्यो प्रदेश सरकारलाई आवश्यक सहयोग पुर्याउन सक्छ? यहाँ त दुईटा आमाको छोरा, जेठी कान्छी आमाको छोराछोरीमा त सौतेनी व्यवहार गर्ने देशमा सौतेनी व्यवहार भनेर गरिन्छ। सामाजिक हाम्रो वातावरण त्यो भएको ठाउँमा दलहरूले पनि त त्यो व्यवहार गर्छन् नि त, आफ्नो होइन भनेदेखि हाम्रो पार्टीको होइन भन्ने किसिमले गर्छन्। त्यसकारण चाहिँ उसलाई यथेष्ट अधिकारहरू दिनु पर्यो, जुन अधिकार जुनसुकै सरकार जहाँसुकै परिवर्तन भए पनि कुण्ठित नहुने स्थितिको हुनु पर्यो। अर्को कुरा, हाम्रो प्रदेशहरू जुन छ तिनको आफ्नो राजस्व नै सङ्कलन गर्न सक्दैनन्, तिनीहरू क्षमता छैन। हेर्नुहोस्, अहिले लाजमर्दो छ, सम्पूर्ण प्रदेश सरकारहरू केन्द्रको ग्रान्टबाट चलेको छ। हामीलाई लाज हुनुपर्छ नि, प्रदेश चलाउने भने त आफ्नो राजस्वबाट चलाउने हो नि त प्रदेश। त्यो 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 व्यवहार त बानी त हामीले बसाल्दै जानु पऱ्यो नि त, लङ टर्मको त्यसलाई सस्टेनेबल रूपमा चाहिँ त्यो प्रदेश चलाउने हो भनेदेखि सम्पूर्ण केन्द्र सरकारको लगानी छ। हिजो केन्द्र सरकारले डाइरेक्ट गर्थ्यो, आज प्रदेशमा जिम्मा लगाइदिएको छ त्यो काम गर्नलाई, होइन? त्यसकारण त्यो पनि भएन। त्यसकारण कि त हाम्रो ट्याक्सेसन प्रणालीमा परिवर्तन गर्नुपर्छ। हेर्नुहोस् अहिलेको है, अहिलेको ट्याक्स के छ भने हाम्रो सबै केन्द्र सरकारले उठाउँछ, भन्सार पनि केन्द्र सरकारले उठाउँछ। हेर्नुहोस्, भन्सार हाम्रो राजस्वको मूल स्रोत भन्सार हो नि त नेपालमा, हो कि होइन? राजस्वको मूल स्रोत अहिले हाम्रो मुख्य स्रोत भन्सार छ है। भन्सार सबै केन्द्र सरकारले उठाउँछ है, भ्याट पनि सबै केन्द्र सरकारले लान्छ उठेको जति। त्यो कि त तलबाट उठाउन थाल्नु पर्यो अब जर्मनीको जस्तो। हेर्नुहोस्, तलबाट उठाउने, जुन जुन प्रदेशमा जति उठ्छ भन्सार अथवा अरू राजस्व, त्यसपछि त्यो प्रदेशले कति पाउने त्यसको एउटा फर्मुला क्रिएट हुन्छ, फर्मुला बनाएर अनि बाँकी पैसा केन्द्र सरकारमा पठाउने उसले, र केन्द्रले बाँकी पैसामा कारवाही गर्ने। यो जर्मनीमा विभिन्न कि त्यसरी जानुपर्ने स्थिति भयो।
त्यो अनुसार जानुपर्ने। तर अहिले सङ्घीयतामाथि जुन चुनौती प्रश्नहरू उठिरहेको छ नि, अब यो सङ्घीयता
अब यो त मागेर मागेर कोट लाए जस्तो भइरहेछ के।
फलिफापतिर होइन, सङ्घीयता फलिफापतिर जाने कि विघटनतिर जाने भन्ने क्वेसन त दुईवटा छ। यसमा त कुन स्थितिमा जाला त, अब कता जाने?
त्यसमा मेरो विचारमा सङ्घीयतालाई राम्रोसँग सञ्चालन गर्ने हो भनेदेखि सङ्घीयता पनि नेपालको निम्ति उपयुक्त व्यवस्था छ है सङ्घीयता। तर त्यो सबै अधिकारहरूले सम्पन्न गर्नु पर्यो र उसलाई केही कुराहरूमा विशेष राज्यको निगरानी राखेर सङ्घीयता दिँदा पनि फरक परेन अहिलेको कायम गर्नलाई। तर त्यो मेरो विचारले त्यसमा कुनै अर्थ राख्दैन के। त्यो राजनीतिक सुन्नुहोस्,
अधिकार दिने, अधिकार यदि अधिकार दिएर जाने हो भने सङ्घीयता उपयुक्त छ भन्ने यहाँको तर्क रह्यो होइन त?
राजनीतिक निर्णय गर्ने मान्छेहरू जो छन् तिनीहरू सङ्घीयताको पक्षमा छन् कि विरोधमा छन्? तिनीहरू सङ्घीयता चलोस् भन्ने चाहन्छन् कि सङ्घीयता खारेज होस् भन्ने चाहन्छन्? त्यसैमा स्पष्टता छैन यहाँ कुरा त। त्यसकारण पहिलो स्पष्टता त्यहाँ आउनु पर्यो।
अनि सामाजिक अन्तिममा सामाजिक आन्दोलन कहाँ छ, कस्तो अवस्थामा छ अहिले?
सामाजिक आन्दोलन पनि अहिले अलिकति अप्ठ्यारो स्थितिमा पुगेको छ। पहिला पहिला चाहिँ गाउँघरमा स्थानीय निकायहरूले अथवा स्थानीय अलिकति अग्रसर व्यक्तित्वहरूले प्रायःजसो यो जनश्रमदानका कुराहरूदेखि लिएर जनतालाई परिचालन गर्ने कुराहरू चाहिँ व्यापक रूपमा हुँदै आएको थियो। विकास निर्माणको काम, सानातिना रोजगारीका सिर्जनाका काम, विकास निर्माणका कामहरूमा अहिले चाहिँ के छ भने स्थानीय तहले यो प्रयास चाहिँ राम्रै ढङ्गले गरे जस्तो लाग्छ मलाई। तर स्थानीय निकायको समस्या कहाँनिर मैले देखिरहेको छु भने यो एउटा स्याटेलाइट भयो क्या, चन्द्रमा जस्तो। स्थानीय प्रदेश र सङ्घ चाहिँ संविधानबाट उनीहरूको सेतुबन्ध छन् उनीहरू, हेर्नुहोस् उनीहरू जोडिएका छन्, उनीहरूको सम्पर्क र सूत्र छ, हेर्नुहोस् सेतु। तर स्थानीय तह चाहिँ प्रदेश सरकार र केन्द्र सरकारसँग कसरी जोडिएको छ त्यसको वैधानिक बाटो चाहिँ छैन। हेर्नुहोस्।
यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्ते। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। आज हामीसँग विशेष समयमा अतिथि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुरेश आचार्य। कार्यक्रमबाट प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टंक पन्त पनि बिदा हुन्छु। नमस्कार।